चियापत्ती चाहिँ खाने पदार्थ होइन, दोष हो। रामायणमा असुरहरू मरेपछि असुरहरूको संहार भएपछि तिनीहरूको शरीरबाट कालो चिज प्रकट भयो। त्यसलाई कहाँ क्षेपण गर्ने, फ्याँक्ने भन्दा उत्तर देश चीन देशमा हनुमानजीले पुर्याइदिनु भयो, त्यहाँबाट चियाको उत्पत्ति भयो भन्ने कथा आउँदछ। कसैले अङ्ग्रेजीले पढ्नेले परेलादेखि चियाको बोटो उम्रियो भन्ने पनि सुन्नुभएको होला। त्यसकारण यो जन्मजात दोष हो। भोजनमा अन्न रूप दोष, नाम दोष, गुण दोष, भाव दोष हुन्छ। यो चाहिँ गुण दोष हो, जरैदेखि दोष हो। त्यसकारण यसलाई खानु उचित होइन। पहिला पहिला हाम्रो भारतमा चिया खाइँदैन थियो, जडीबुटी खाइन्थ्यो। जडीबुटीको रस, पाखनबेत, बुढी ओखतो, अब यसको नाम अलग अलग देशमा अलग अलग छन्, जो पहाडमा पाइन्छन्। दालचिनी, सुकमेल भनेको छोटा अलैँची, यिनीहरूलाई रस पकाएर खाँदाखेरि अर्कै ऊर्जा आउँछ। चियाको विषयमा मान्न तयार हुँदैन। दुधमै पकाएको मिठो चिया त साह्रै जिब्रोमा पसेको हुन्छ नि त, बसेको। अङ्ग्रेजले चिनको सीमावर्ती क्षेत्रमा दार्जिलिङमा, सिक्किममा, आसाममा चाहिँ चियाको खेती गरे, फैल्यो, अहिले पनि त्यही छ चिया। चिनी भन्ने पदार्थ हो दोस्रो विकृति। यो चिनी पनि राम्रो चिज होइन। चिनीमा त हड्डी हालिएको हुन्छ, बोनचाय भन्ने केमिकल हुन्छ क्रिस्टल बनाउनको लागि। त्यो हड्डी हालेको त प्रमाणै छ सबैले। अब साधु सन्त चल्दैन थियो, पहिला गुड चल्थ्यो, खुदो भनिन्थ्यो। उखुलाई पेलेर पकाएको खुदो खाँदाखेरि ज्वरो पनि हुने, त्यसमा कुनै पनि रासायनिक चिज, त्यस्तो असभ्य चिज हालिएको हुँदैन थियो। अहिले पनि डायबिटिज हुनेले चिनी चाहिँ नखानु, गुड चाहिँ अलिअलि खाँदा हुन्छ भन्छन्। किन भनेको होला भन्दा त्यही हो। चिनीलाई मजाले घोलेर माटोमा हाल्नु, त्यो जग्गा डेजर्ट जस्तो हुन्छ, थार मरुभूमि राजस्थानको जस्तो। चिनी नखानु भनिन्छ। चिनी पनि अङ्ग्रेज शासनदेखि यताको कुरा हो, होइन, सृष्टि त अनादिकालदेखि छ। त्यसकारण हाम्रा पूर्वजहरूले खानु हुँदैन। तेस्रो चाहिँ एल्युमिनियमको पदार्थ बर्तन, बिजुलीको तारको कुट्टै हलुङ्गेको कराई बनाएको त हामीले देखेको, बिजुलीको तार हुन्छ माथि। एल्युमिनियम पदार्थ चाहिँ कागजको बर्तन जस्तो, एकखेप जुठो भएपछि अशुद्ध भइगयो। त्यसमा पनि त्यसको त्यो रस अर्क चाहिँ एकदमै घातक हो। तर हलुङ्गेलाई चाहिँ एकदमै परहेज गर्नुपर्छ। भाँडा बर्तन छन् भने त्यसलाई लोभै नगरी सेलाइदिनुपर्छ स्वास्थ्यको लागि। तेस्रो विकार हो हलुङ्गे। चौथो चाहिँ जर्सी गाई, होलिस्टियन गाई। अङ्ग्रेज महानुभावहरूले लाभको लागि ल्याएर छोडिदिनु भयो, जर्सी होलिस्टियन क्रस ब्रिड। पाँचौँ चाहिँ सबैभन्दा खतरनाक मेकाले शिक्षा पद्धति जो अहिले चल्दैछ। यसले चाहिँ हामीलाई धर्मदेखि विमुख। अघि एकजना महानुभावले हामी त एकदमै फरेनर भइसकेछौँ भन्नुहुँदै थियो। मैले लुगा पनि हाम्रो रहेन रहेछ, भाषा पनि छैन रहेछ, साँच्चै नै हो। कसरी हामी डेभलप भयो लु सोच्न त। डेभलपको त हामी डे पनि पुगेका छैनौँ। डेभलपमेन्ट त कहिले हुन्छ भन्दा जब हामी भाषामा अभिमत हुन्छौँ, भेषमा आफ्नै भाषा बोल्छ तमिलनाडुका मान्छेहरू जस्तो नि, उनीहरूमा पनि विकृति त छ, तापनि हामीभन्दा धेरै ज्ञानी छन्, हामीभन्दा धेरै स्वावलम्बी पनि छन्, स्वाभिमानी पनि छन्। हामी चाहिँ एकदमै दास भइसक्यौँ। र सबैभन्दा खतरनाक अङ्ग्रेजले छोडेको चाहिँ मेकाले सिस्टम हो। एकजना अङ्ग्रेज महानुभाव जसको नाम चाहिँ मेकाले चाहिँ घुम्दै घुम्दै भारतको एउटा गाउँमा पसेछन्। यसो हेरेको रात परिसकेको थियो। एउटा गरिब परिवार, मिस्त्री काम गर्ने, चुँदै गरे घरभित्र घुँडा दोब्र्याएर टुसुक्क बसेर रात बिताइरहेको देख्यो। यतापट्टि नयाँ घर बनिएको थियो, अलिक राम्रो थियो, चुने थिएन। ती मेकालेले सोचे कि यो व्यक्ति चाहिँ यो घरभित्र पसेको भए जाडोदेखि बाँच्थ्यो, यसरी टुसुक्क बस्नु पर्दैन थियो, खुट्टा फैलाएर चाहिँ सुत्न पाउँथ्यो। सोचे, गए भित्र सोधे, त तिमीहरू किन यसरी बसेको, पानी पनि परिरहेको छ, भिजाइ पनि रहेको छ माथिबाट, सुत्ने ठाउँ पनि छैन, टुसुक्क बसिरहेका छौ भन्दा यो घर छ त यतापट्टि घरमा बस्नु नि भन्दा उहाँहरूले भन्नुभयो कि यो घरको वास्तु पूजा भएको छैन, यो वास्तु पूजा नभए चाहिँ हामी घरभित्र, नयाँ घरभित्र बस्न सक्दैनौँ। यो उत्तर प्राप्त भयो। धर्मप्रति कस्तो निष्ठा यी व्यक्तिहरूको, जो चाहिँ एउटा मिस्त्री काम गर्छन् सामान्य, भनेपछि भारतवर्षका उत्तम वर्गहरू त झन् कस्ता होलान्, कति कठोर थिए आफ्नो धर्मप्रति, कति स्वाभिमानी थिए। एउटा सानो काम गर्ने व्यक्तिमा त यस्तो निष्ठा छ भनेपछि भारतलाई त बसमा गर्न सकिँदैन, भारतलाई बसमा गर्नु त खेलाची चिज होइन रहेछ भन्ने त्यतिखेर सोचे। अनि तिमीहरूलाई चाहिँ कसले भन्यो त वास्तु पूजा गरेर पस्नुपर्छ भनेर त गुरुदेवहरूले, ब्राह्मण देवताले। ए यिनीहरूलाई बुद्धि दिने चाहिँ गुरु हुँदो रहेछ, ब्राह्मण देवता। अब गुरुलाई भ्रष्ट नबनाई चाहिँ भारतलाई भ्रष्ट बनाउन सकिएन। त्यतिखेर नै एउटा बीज मन्त्र पाइहाल्यो। अब गुरुलाई बसमा गराउनु पर्यो। गुरुहरू केहीको बसमा हुँदैनन्, कति गुरु चाहिँ धनको बसमा हुन्छन्, लोभको बसमा हुन्छन्, सम्मानको बसमा हुन्छन्। मेकालेले चाहिँ अङ्ग्रेजी परम्परा यो इतिहास पढ्दा हुन्छ। त्यो ब्राह्मणहरूलाई, ठुला ठुला गुरुहरूलाई चाहिँ पहिला निमन्त्रण गर्दथे। एकदमै निमन्त्रण गर्दा बाजा गाजा बजाउँदै एकदमै स्वागत जनाउँदै आफ्नोमा ल्याउँथे, ठुलो आसनमा राख्थे, ठुलो ठुलो सलहरू ओढाउँथे, आरती पनि उतार्थे, अनि सुनका सिक्का चाँदीका सिक्का चाहिँ थालभरि सजाएर दिन्थे। ब्राह्मणहरू अरू केहीको बसमा हुँदैनन्, लोभको बसमा हुन्छन्। यो अनादिकालदेखि जसले लोभलाई जित्यो उनै ब्राह्मण हो वास्तवमा। सिक्काहरू सजाएर दिन्थे। त्यहाँदेखि त अब बिस्तारै बिस्तारै ती विद्वान ब्राह्मणहरू पनि लोभको बसमा हुन थाले। पहिला पहिला त अङ्ग्रेजले बोलाउँथे, अब त नबोलाइ जान थाले। बोलाएर जानु र नबोलाइ जानुमा अन्तर। सुनका सिक्का पाइन्छ नि त। अब चाबी हातमा ल्याए अङ्ग्रेजहरूले, भारतलाई बसमा गर्ने चाहिँ यही रहेछ तरिका। अब ती ब्राह्मणहरू अधमर्ण उत्तमर्ण भनिन्छ। ऋण लिनेवालाको हात जहिले मुनि हुन्छ अधमर्ण, दिनेवालाको माथि हुन्छ उत्तमर्ण। त अङ्ग्रेजहरू उत्तमर्ण भए, दिनेवाला भए र भारतवासी लिनेवाला भए। अब यिनीहरूलाई चाहिँ यही रहेछ उपाय भन्दै बिस्तारै बिस्तारै ती उत्तम वर्गका व्यक्तिहरूलाई बसमा गरे अनि जे भन्छन् त्यही गर्ने भयो। अब सरकारी गरो हो मन्दिरलाई, अब त हाम्रो नाममा रेजिस्ट्रेसन हुनुपर्छ भन्दा ठिकै छ। दक्षिण भारतका मन्दिरहरू, उत्तरका पनि ठुला ठुला मन्दिरहरू सबै सरकारी छन्। अहिले सरकारले वेतन दिन्छन्, मन्दिरमा उठेको सबै सरकारले लान्छन्। अनि मन्दिर सरकारीपना भएपछि अनेको तन अनेको मन भइहाल्यो। जो सेवा पूजा निजी मन्दिर हुँदाखेरि हुन्थ्यो त्यो सरकारी भएपछि हुन छोड्यो। सरकारले ड्याप ड्याप पैसा दिइहाल्छन्। पुजारीजीहरू पनि आलस्य गर्न थाल्नुभयो। भक्ति भावना हृदयबाट छुट्यो, प्रेम छुट्यो, सेवाभाव छुट्यो। अब त सरकारी जागिर गर्ने। त्यो सरकारी जागिर गर्नेलाई तपाईँहरूले एक महिना चाहिँ सेवा गरिदिनुहोस् हौ सरकारको भन्दा को मान्नुहुन्छ? एक महिना चाहिँ स्यालेरी दिँदैनौँ सरकारले, एक महिना चाहिँ तपाईँहरूले स्यालेरी दिँदैनौ, सेवा गर्नुभन्दा सब आन्दोलन खडा हुन्छ। सडकमा पो व्यक्ति जागिर खानेहरू सबै सडकमा आउनुहुन्छ, सेवा गर्न मान्दैन। त्यही कारण पुजारीहरू पनि त्यस्तै भयो। अब हामीलाई वेतन धेरै चाहियो भन्दै आन्दोलन गर्ने भयो। बिस्तारै बिस्तारै अङ्ग्रेजको बसमा भयो र वैदिक शिक्षा लोप भयो, मेकाले शिक्षा सुरु भयो। मेकाले शिक्षा भनेको यही हो, क ख पढायो नपढायो एबिसिडी चाहिँ पढ्नै पर्छ। A for Arjun, A for Anant पढायो भने हुन्छ, A for apple, B for Vasudev पढायो भने हुन्छ। यसमा पनि धेरै अङ्ग्रेजी पढाउनेले अबदेखि ए फर अर्जुन भन्दा कमसेकम हाम्रो धनुर्धर अर्जुनको नाम त याद भयो। एप्पल त सबैलाई थाहा छँदैछ नि, त्यो जन्मेको बालकले बजारमा देखेपछि एप्पल खान्छु भनिहाल्छ, सुनेरै थाहा हुन्छ। भने अझै घोर पतन भएर जान्छ समाज। हाम्रोमा जति थियो त्यो अहिलेको बालकमा त्यसको डबल भइसकेको छ विकृति।